गाईले कहिले चिन्ता फिक्री गर्दैन, घोडाले कहिले चिन्ता फिक्री गर्दैन, ढुङ्गामुढाले कहिले चिन्ता फिक्री गर्दैन। तर मानिस मात्र यस्तो जाति हो जसले चिन्ता अनि फिक्री गर्दछ। हामी यदि मत्ती 6:26 अनि 28मा हामी हेर्नेछौँ। 26मा यसरी भन्दछ, आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छ, न अन्न काट्छ, न भकारीमा बटुल्दछ, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा ज्यादा श्रेष्ठ होइनौ? अनि 28मा यसरी भन्दछ, अनि लुगा फक्राको निम्ति तिमीहरू किन फिक्री मान्दछौ? मैदानका लिली फुललाई विचार गर, ती कसरी बढ्दछन्, ती न परिश्रम गर्दछ न धागो काट्दछ। अझ यहाँनिर येशू ख्रीष्टले दुईटा उदाहरण उहाँले दिनुभएको छ, एउटा रुखपातको अथवा फुलको अनि अर्को चराचुरुङ्गीको उहाँले उदाहरण दिनुभएको छ। अझ लिली फुललाई विचार गर्नुहोस्, उनीहरूले कुनै पनि मेकअप लाउनु पर्दैन, उनीहरूले कुनै पनि सिँगारी राख्नु उनीहरू पर्दैन। अझ उनीहरू जस्तो छ जे छ उनीहरू त्यतिकैमा सुन्दर देखिन्छ हेर्नुमा। हालेलुया। अझ उनीहरू चाहिँ यसरी ओइलाइरहेको फुल पनि ह्यान्डसम केटा आउँदा एकदम फक्रक्क हुँदैन। हामी कतिजना मान्छेहरू, म पनि यसो विचार गर्छु बेला बेला, हाम्रो घरदेखि फ्यामिली डलर तिनीहरू छ, फ्यामिली डलर जानु पर्ने बेला बेला म ट्र्याक प्यान्ट लाएरै जान्छु, स्यान्डी भेस्ट लाएर। अलिक वालमार्ट जानु पऱ्यो भने अलिक चडाकचिडिक्क भएर, अलिक म चडाकचिडिक्क भएर जाने गर्दछु। त्यो राम्रो कुरो हो, तर सुर्ता चिन्ता फिक्री गर्नु चाहिँ राम्रो कुरो होइन। मैले बताउन चाहेको के भन्दाखेरि आज सृष्टिको कुनै पनि थोकले आज चिन्ता अनि फिक्री गर्दैन। जसरी त्यो मैदानको लिली फुलले मानिसले मलाई चाहिँ कस्तो सम्झिन्छ होला, ओहो यिनीहरूले मलाई राम्रो देखेको छु कि छैन, म यसरी मान्छे मलाई हेर्न आउँदैछ, ला म कस्तो छु, म राम्रो फक्रेको छु कि छैन, वा मेरो पातको झर्न आँटेको छ कि, वा मेरो त्यो फुलको एउटा पत्ता त यसरी लुल्किरहेको छ कि भनेर उनीहरूले त्यो चिन्ता अनि फिक्री गर्दैन। तर उनीहरू जस्तो छ जे छ उनीहरू त्यत्तिकैमा सुन्दर देखिन्छ।
आमेन।
तपाईँ र म पनि जे छौँ जस्तो छौँ हामी एकदम बेस्ट छौँ। हालेलुया। अनि तपाईँ र म जसरी यो चिन्ता अनि फिक्री अप्राकृतिक हो, यो अननेचुरल हो, त्यसरी नै तपाईँ र म चिन्ता अनि फिक्री गर्नको निम्ति बनिएका होइनौँ।